यी त बिचौलियाहरू ठगहरू हुन्, राजनीतिक ठगहरू हुन् यिनीहरू। त्यही पऱ्यो भने देशै बेचिदियो भने पनि त्यो मेरो लागि ठुलो विषय हुँदैन। भोलि देशै रहेन भने त तिम्रै पो के औचित्य हुन्छ यहाँ? त्यहाँतिर गइरहेछ विषय। यिनीहरू त जे पनि गर्छन् भन्ने कुरा देखिन्छ। जापान त वस्तु त अहिले पनि अमेरिकी नियन्त्रणमा छ।
कहाँ भयो श्रीलङ्का भनेर बोलिरहेछन् नि त नेताहरू त।
कि त्यस्तो नकचरो हुनु पर्यो, त्यो म गर्न सक्दिनँ। विश्व एकल ध्रुवबाट बहुध्रुवमा जान्छ। एमाले देखाउनु पर्छ भन्ने के छ? को हो एमाले भनेका छन्? अनि त्यो कस्तो लोकतन्त्र हो त्यो? हरेक 6-6 महिनामा चाहिँ मन्त्री बनाइरहेका हुन्छन्, को हुन् त्यसो भने तिनीहरू चाहिँ? त यो नेपाली लेखेको होइन भनिरहेको छ रोहित, ती छन् उति छन् नि जिउँदै छन् नि रोहित। लन्डनमा बसेका सूर्य सुवेदी जस्ता पढे लेखेका मान्छे समेत यो षड्यन्त्रको चाहिँ शिकार हुन पुगे। यसमा चाहिँ मलाई अचम्म लाग्छ। अमेरिकन एक्टिभिटीहरू नेपालमा निकै नै बढेको आधिकारिकता हामीलाई चाहिन्छ। अमेरिकामा त यति महँगी छ अरे कि यो 20 वर्षमा त्यति महँगी अहिलेसम्म छँदै थिएन भन्ने छ भने चाहिँ त रुसलाई नाकाबन्दी लगाउँछु भनेको त उल्टो अमेरिकामाथि नाकाबन्दी लाग्यो भने त यहीँबाट देखियो नि त। सजिलो छैन, नेपाललाई हेपे जस्तो होइन नि त। न्याटोको काँधमा बन्दुक राखेर रुसलाई हान्ने जुन रणनीति अख्तियार गर्यो त्यसैको कारण यो सब भएको छ। मुखर ढङ्गले आवाज दिनु पर्यो नि। सङ्घीयता भन्ने अनि यिनका छोरी बुहारी स्वास्नीलाई मन्त्री बनाउने खेल हो सङ्घीयता भनेको। विमला ओलीले जे देखाइराखेकी छिन् दाङमा त्यही त हो यिनीहरूको सङ्घीयता भनेको। एकजना व्यक्ति भएको मान्छे ऊ चाहिँ सरकार चलाएर बसिरहेछ, यही त हो यिनीहरूको लोकतन्त्र भनेको। अब राजदूत पदहरू चाहिँ लिलाम गरेर चाहिँ बजारमा बेच्छन्, यही त हो यिनीहरूको विदेश नीति भनेको। अब जसले यो आवाज दिन्छ यो पद नपाएको रोदन भनिदिन्छन्, यही त हो यिनीहरूको लोकतान्त्रिक अभ्यास भनेको। यो लोकतान्त्रिक अभ्यास हो त। को एमाले हो भनेपछि अनि को त्यसो भने यो शेरबहादुर। चीनको नेपाल नीति असफल छ। ऊ जसरी अहिले यहाँ गतिविधि गर्दैछ, केही उसले भूमिका नै खेल्ने हो भने पनि यो कायदा ठिक जस्तो मलाई लाग्दैन। उसको राष्ट्रिय हित प्रतिकूल भयो भने काङ्ग्रेस त के कम्युनिस्टलाई पनि उसले छोड्दैन। यी बुढाहरूको वीरताको लागि उनीहरूले त्याग बलिदान गरेको हो, त्यस्तो देखियो अहिले यहाँ। लाज पनि लाग्दो रहेछ फेरि यिनीहरूलाई त। धेरै ठुलो पशुत्व बेहोर्नुपर्छ नेपाली समाजले। 11को वक्तव्य त्यसो भने मैले लेखेको भनिरहेको छन् केपी ओली। लेखेको कसले हो त त्यसो भने? भनिदिनु पर्यो नि के भने हो केपी ओलीले भनेर। यदि यो नक्कली कुरा सिङ्गो देशले केपी ओलीलाई चाहिँ यसमा नङ्ग्याउँछ नि त, भनिदिनु पर्यो, बोल्दैन नि त उनीहरू। ठुलो मुलुकले चिजलाई यसरी हेर्दै हेर्दैन। प्रधानमन्त्रीको श्रीमतीले यो किन गरेकी छिन्, पारदर्शी हुनु पर्यो। किन हो त्यो भिजिट, किन गइराखेकी हुन् उनी, त्यसको कारण के हो? यो रोग चाहिँ अब गण्डकीमा पुग्यो, मैले देख्दा कुनै नयाँ छैन यो। र यो पर सुदूरपश्चिमसम्म पनि पुग्छ यो। अब अहिले फेरि राजेन्द्र पाण्डेले दुईटा मन्त्री थप्ने भन्ने छ। ब्राजिलमा सम्म पनि दूतावास खोलेर राखेको छैन यसले। मन्त्रीको त आतङ्कै भयो नि त अहिले देशमा। त यसले गर्दा त हामी सिद्धिन आँटिसक्यौँ। हामीले हिम्मत गर्नुपर्छ। यिनका स्वास्नीहरूलाई मन्त्री बनाएर हामीले के पाउँछौँ, शहीदले के पाउँछ? योबाट हामी समाप्त हुँदैछौँ। एमसिसी पनि यिनीहरूले नै गरेको
तर ओलीले गरेको भनिदिरहेछन्।
त। ओलीले त चुनौती त्यसो भने कागज देखाऊ भनिसके, त्यसो भने त्यो कागज प्रड्युस गराउनु पर्यो।
यो भ्रमणले नेपाली काङ्ग्रेस र चिनिया कम्युनिस्ट पार्टी बिचको सम्बन्धलाई अलि सुमधुर बनाउने सम्भावना बढेर गएको हो।
त्यो पनि गलत मूल्याङ्कन हो, किनभने ठुलो मुलुकले त्यसरी चिजलाई हेर्दैन। ठुलो मुलुकले काङ्ग्रेससँग एउटा सम्बन्ध, कम्युनिस्टसँग एउटा सम्बन्ध भन्ने कुरा गर्दै गर्दैन। पहिलो कुरा उसले राष्ट्रिय हितलाई मात्रै मध्यनजर गर्छ र उसको राष्ट्रिय हित प्रतिकूल भयो भने काङ्ग्रेस त के कम्युनिस्टलाई पनि उसले छोड्दैन। हामी देखिरहेछौँ नि सोभियतसँगको त्यो बेलाको उसको सम्बन्ध, जस्तो भियतनाम वारसँगको, भियतनाम आफै कम्युनिस्ट मुलुक थियो त, अनि कसरी युद्ध भयो त त्यहाँ? त्यस कारणले यो सब हाम्रो सानो मुलुकको कम्प्लेक्स र चिजलाई पूर्वाग्रहले हेर्ने कुराको द्योतक मात्रै हो। वास्तवमा ठुलो मुलुकले चिजलाई यसरी हेर्दै हेर्दैन, उसले बृहत्तर राष्ट्रिय हितलाई मात्रै ध्यानमा राखेको हुन्छ। उसको बृहत्तर राष्ट्रिय हितको बर्खिलाप नेपाल अखडा हुन पुग्यो भनेदेखि कम्युनिस्ट पार्टीकै सरकार छ भने पनि त्यो उनीहरूलाई सही हुँदैन। यो चाहिँ सानो मुलुकको कम्प्लेक्स हो। ठुलो मुलुकले चिजलाई त्यसरी हेर्दै हेर्दैन र उसको जुन बृहत्तर राष्ट्रिय हित र राष्ट्रिय दृष्टिकोणले कुनै पनि दल वा सरकारसँग उसले व्यवहार गर्छ। यो काङ्ग्रेस हो कि यो कम्युनिस्ट हो कि यो के हो भन्ने कुरा सानो मुलुकको कम्प्लेक्स हो, ठुलो मुलुकमा त्यस्तो हुँदैन।
डाक्टर साहब, यो एउटा पाटो छ। एउटा चिनिया प्रतिनिधिको यो भ्रमण भइराखेका बेला ठ्याक्कै यही बेला नै फेरि प्रधानमन्त्री को श्रीमती आरजु राणा चाहिँ भारत भ्रमणमा जानुभयो, भारत प्रस्थान गर्नुभयो भन्ने कुरा आइराखेको छ। यसले पनि फेरि अर्को चर्चा पाइराखेको छ। के भन्नुहुन्छ डाक्टर साहब यो विषयमा?
त्यो आपत्तिजनक छ। चर्चा गर्नेहरूले थाहा पाउनुपर्छ कि त्यो भ्रमण किन भइरहेछ। कहिलेकाहीँ त्यो चाहिँ बिरामी इत्यादिको कारणले पनि भइराखेको हुन्छ, हामी त्यसलाई राजनीतिकरण गरिराखेका हुन्छौँ। विगत समयमा पनि त्यस्तो भयो, उनले भाइलाई कि कसलाई लिएर उपचारमा गए कि भन्ने कुरा हामी सुन्थ्यौँ।
यसरी नै हामीले चर्चा परिचर्चा गऱ्यौँ। तर 2007 को दशकदेखि नै नेपाली काङ्ग्रेस चाहिँ भारतको भ्रमण र आदान प्रदानको सन्दर्भमा निकै नै बदनाम छ। त्यति बेर पनि क्याबिनेटका बैठकपछि तुरुन्तै मन्त्री प्रधानमन्त्री नै भारतको भ्रमण जाने, आउने जाने, भारतीयहरूको पनि प्रशस्त चलखेल हस्तक्षेपहरू हुने, चेकपोस्टहरू बस्ने, यी सब कुराहरूको सन्दर्भमा यस खालका भ्रमणहरूलाई चाहिँ संशयको दृष्टिकोणले हिजो हेरिन्थ्यो। अब संशयका त्यति विगतहरू हुँदाहुँदै अब प्रधानमन्त्रीको श्रीमतीले यो किन गरेकी छिन्? अघि पनि मैले भने यो आफै आपत्तिजनक छ, तर मैले भन्दाखेरि चाहिँ के भन्छु भने पारदर्शी हुनु पर्यो। किन हो त्यो भिजिट? अब व्यक्तिगत, पारिवारिक, स्वास्थ्य इत्यादि कारणले भएको हो भने त हामीले त्यसमा वर्णन गर्नुपर्ने कुरा नै केही छैन। फर्स्ट लेडी भएको हुनाले यो सब कुरामा चाहिँ राष्ट्रलाई सूचित गर्नुपर्छ, किन गइराखेकी हुन् उनी, त्यसको कारण के हो। त्यो नआउनुले संशय उत्पन्न भएको, त्यो आयो भने मलाई लाग्छ त्यो बादल पनि फाट्छ। के हो पहिला त्यो प्रश्न हुनु पर्यो, अनि मात्रै बोल्न सजिलो हुन्छ, होइन भने त्यो हचुवा हुन्छ। हचुवा बोल्नु मैले देख्दा उपयुक्त हुँदैन।
डाक्टर साहब, यो पाटो पनि अहिले चर्चाको विषय छ। उनको भ्रमणलाई लिएर मानिसहरूले गम्भीर आशंका व्यक्त गरेका छन्। अब नेपालको राजनीति सधैँभरि अस्थिरताबाटै गिजोलिएको लगभग निश्चित देखिन्छ। यही बेला अर्को प्रसङ्ग पनि अहिले बजारमा चर्चामा छ, गण्डकी प्रदेश बडा साधकी, इमान्दार, निष्ठावान नेता नेपालीजी मुख्यमन्त्री हुनुभयो भनेर त्यत्रो चर्चा त्यहाँ चुलिएको थियो। तर अहिले यो बजेटको कुराले त्यहाँ साह्रै बदनाम उहाँ हुनुभएको छ र यो धेरै ठुलो चर्चाको विषय बनिराखेको छ। के भन्नुहुन्छ डाक्टर साहब यो विषयमा?
अनि यो त मैले यसमा अन्त पनि बोलिसकेँ, केन्द्रको दुष्चरित्रको विस्तारण हो। केन्द्रमा अनेक मान्छेका नाममा प्रतिष्ठानहरू छन्। अब सङ्घीयता भनेको पावर सेयरिङको क्रममा उत्पन्न भएको राजनीतिक व्यवस्था थियो, प्रशासनिक व्यवस्था थियो, तर व्यवहारमा चाहिँ त्यो त्यस्तो थिएन। यस्तै खालका मानिसहरूको पद र स्वार्थ हत्याउने प्रपञ्च मात्रै थियो भन्ने कुरा अब नाङ्गो भइसकेको छ। मन्त्रालयहरू चाहिँ तोडफोड गर्ने अनि अनेक किसिमका संरचनाहरू खडा गर्ने, नेता छ भने उसले आफ्नो स्वास्नीलाई चाहिँ अगाडि बढाउने, प्रादेशिक लोकसेवा आयोगको सदस्यसम्म, प्रादेशिक योजना आयोगको सदस्यसम्म, सचिवालयका अन्य पदहरूमा पनि त्यस खालका चाहिँ हरकतहरू गर्ने। अब काठमाडौँमा चाहिँ मदन भण्डारी प्रतिष्ठान छ, गणेशमान सिंह प्रतिष्ठान छ, माधव कुमार नेपालले नै आफ्नो बाबुको नाममा 10 किसिमको कुरा गरेको भन्ने कुरा हामीले विगत समयमा पनि सुनेका थियौँ। यो रोग चाहिँ अब गण्डकीमा पुग्यो, मैले देख्दा कुनै नयाँ छैन यो, र यो पर सुदूरपश्चिमसम्म पनि पुग्छ। यो सङ्घीयतालाई बदनाम गर्ने विषयसँग पनि यो जोडिन्छ, किनभने सङ्घीयता भनेको वस्तुत पावर सेयरिङ थियो, तर सङ्घीयता भनेको यस्तै किसिमका स्वार्थ, अवसर र लोकल चाहिँ दलका कार्यकर्ता नेताहरूलाई पदीय व्यवस्थापन गर्नको लागि सङ्घीयतामा गएको भन्ने कुरा अब नाङ्गो भइसक्यो। अब अहिले मान्छेहरू यो एकात्मवादी चिन्तन, अमुक जातिभाषीहरूको चिन्तन भनेर चाहिँ एकातिर समुदायलाई नै बदनाम गर्ने यो होडबाजी छ। वास्तवमा यो चिजलाई हामीले सडकमा ल्याइदिनुपर्छ। के भने यो सङ्घीयता भनेको समुदायसँग पावर सेयरिङ नभइकन सबै दलका जो महत्त्वाकांक्षी र अवसरवादी मानिसहरू छन् ती मानिसहरूको पदीय व्यवस्थापन गर्नको लागि यो सङ्घीय व्यवस्था ल्याइएको भन्ने कुरा अब पुष्टि भइसक्यो। यो हाम्रो लागि एकदमै महँगो पनि भइसक्यो, किनभने एउटा मन्त्री व्यवस्थापन गर्नु पऱ्यो भने 1 करोडको खर्च लाग्दो रहेछ। अब अहिले फेरि राजेन्द्र पाण्डेले दुईटा मन्त्री थप्ने भन्ने छ। यिनीहरूले नै के सहमति गरे भनेदेखि टोटल 7वटा प्रदेशमा चाहिँ 49 भन्दा बढी मन्त्रीहरू नगर्ने भन्ने आफै सहमति गरे। अब अहिले त्यो मन्त्रीहरूको सङ्ख्या 79 पुगिसक्यो। जसरी केन्द्रमा उनीहरूले 70 सदस्यसम्मको क्याबिनेट बनाउँथे हिजो, त्यसपछि उनीहरू 25मा आउनुको कारण यो थियो। अब 25 भित्र पनि उनीहरूले अहिले चाहिँ गैर सांसदहरूलाई मन्त्री बनाउनेमा 6-6 महिनाको लागि मन्त्री बनाउनेमा कस्तो होडबाजी गरिरहेछन्, त्यसकै लागि उनीहरूले पार्टी फुटाउनेसम्म अपराध गरिराखेका छन्, भइराखेको छ। हामी कहीँ पनि विवेक प्रयोग गरिरहेका छैनौँ। यो चिजलाई ठिकसँग प्रस्तुत पनि नगर्ने, ठिकसँग बुझ्दा पनि नबुझ्ने, यो खालको अपराध, यो खालको गल्ती हामीबाट भइरहेको छ। जबकि यही कारणले हाम्रो ठुलो खर्च चाहिँ यस्तैमा चाहिँ नियमित चालु खर्चतर्फ चाहिँ हाम्रो सम्पूर्ण बजेटहरू अब अहिलेसम्म पनि असार मसान्त हुन लागिसक्यो, 55% पनि पुँजीगत खर्च भइराखेको छैन। यसै पनि 60% चाहिँ चालुतर्फ हाम्रो बजेट विनियोजित छ र यस्तै मन्त्री, तिनको सचिवालय, विश्वभरिका राजदूतहरू फर नथिङ, कामै केही छैन। ब्राजिलमा सम्म पनि दूतावास खोलेर राखेको छ यिनीहरूले, अस्ट्रियामा दूतावास खोलेर राखिसकेको छ यिनीहरूले।
त यो तरिकाबाट चाहिँ उनीहरूले देशलाई टाँट पल्टिने दिशातर्फ लगिराखेका छन्। मुलुकमाथि चाहिँ 18 खरबको भन्दा बढी चाहिँ वैदेशिक ऋण भइसक्यो। जम्मिँदै 1 लाखले प्रति नेपाली ऋणी हुने यो खालको बोझ हाम्रो टाउकामा छ। यसकारण मैले के भनेको छु भने तुरुन्त हामीले यो सङ्घीयताको जुन 3 लेयरको जुन संरचना छ यसलाई हामीले 2 लेयरमा तुरुन्तै ल्याउनुपर्छ र जुन बिचको चाहिँ प्रादेशिक संरचना छ यसलाई स्थगन गरिदिनुपर्छ र 2 लेयर मात्रै राखेर केन्द्रको एउटा सरकार, त्यसपछि स्थानीय तहको सरकार, डाइरेक्ट नगरपालिका गाविस यस्तो किसिमको सरकार गर्ने र बिचको जुन यो बिचौलियाहरू यिनका छोरी बुहारी स्वास्नीहरूलाई विभिन्न किसिमको पद प्रतिष्ठा दिने, मन्त्री इत्यादि बनाउने, मन्त्रीको त आतङ्कै भयो नि त अहिले देशमा। त यसले गर्दा त हामी सिद्धिन आँटिसक्यौँ। अहिले यहाँ चाहिँ आधिकारिक नेताहरूले पनि हामी श्रीलङ्का हुने भयौँ, ढिलो चाँडो श्रीलङ्का हुने भयौँ, कसैले सिक्किम हुने भयौँ, कसैले भुटान हुने भयौँ भनेर चाहिँ प्रलाप गरिरहेछन्। प्रलापबाट त समस्याको समाधान हुँदैन नि, ठोस र कङ्क्रिट हुनुपर्छ त्यो। र त्यो चाहिँ अहिले त तुरुन्तै हामीले यो चाहिँ बिचको प्रादेशिक संरचनालाई यो सङ्घीयता विरोधी भनौँ, जनजाति विरोधी भनौँ, मधेस विरोधी भनौँ, जेसुकै भनौँ, तर अब हामीले हिम्मत गर्नुपर्छ। यो प्रादेशिक संरचनालाई तुरुन्त स्थगनमा लाने बित्तिकै ठुलो बजेट हाम्रो चाहिँ त्यहाँ सरप्लस हुन जान्छ र त्यो बजेटले हामीले के गर्नु पर्यो, उद्योग खोल्नु पर्यो, स्वास्थ्य चौकी बनाउनु पर्यो, स्कुल कलेजहरू बनाउनु पर्यो, दुनियाँदारका छोराछोरीले पढ्न पाउने, यिनीहरूलाई मन्त्री बनाएर के हुन्छ, यिनका स्वास्नीहरूलाई मन्त्री बनाएर हामीले के पाउँछौँ, शहीदले के पाउँछ, जनयुद्धले के पाउँछ त भनेको। त यसमा हामीले एकदम मुखर भएर अगाडि आउनुपर्छ। योबाट हामी समाप्त हुँदैछौँ।
डाक्टर साहब, यो एउटा पाटो छ, यो त्यो समाप्तिको बाटोमा जाँदैछ भन्ने कुरा यसपालि गण्डकीले पनि राम्रो देखायो। सबैतिर यो उठेको छ। एक नम्बर प्रदेशको भ्रष्टाचार त्यस्तै छ, उता गण्डकीले अहिले त्यस्तै चर्चा आइराखेको छ, सबै भ्रष्टाचारको अखडा दुई नम्बर त्यस्तै भइराखेको छ। यी सबै हेर्दा तपाईँले भनेको निष्कर्षमा मानिसहरू पुग्दै गएको पनि देखिन्छ। डाक्टर साहबले पनि यसलाई आवाज बुलन्द गर्नुभयो। यो सँगसँगै अहिले अर्को विषय आएको छ, जब चिनिया प्रतिनिधिको नेपाल भ्रमण भएको छ त्यसबेला प्रचण्डले व्याख्यात्मक टिप्पणीको बारे अमेरिकाको धारणा के हो त्यो धारणा दिनु पर्यो भनेर अमेरिकासँग धारणा माग्ने काम माओवादी केन्द्रले विशेषतः पुष्पकमल दाहाल प्रचण्डले गर्नुभयो भन्ने समाचार पनि अहिले आइराखेको छ। यो काम गरिसक्ने, पास गरिसक्ने अनि प्रतिक्रिया माग्ने यो प्रचण्डको कस्तो खालको भूमिका हो? यो यसको प्रतिक्रिया माग्नुको अब के अर्थ छ कि छैन, यसलाई के भन्नुहुन्छ डाक्टर साहब? यो व्याख्यात्मक
अनि यो अर्थ छैन, यो सार्वजनिक खपतको कुरा हो। यो पहिला त प्रतिक्रिया मागेको होला भन्ने पनि मलाई लाग्दैन, किनभने प्रतिक्रिया माग्ने ल्यागत पनि छैन यिनीहरूसँग, पहिलो कुरा। दोस्रो कुरा, यिनीहरूले प्रपञ्च मिलाएर लन्डनमा जागिर खाने सूर्य सुवेदी लगायतका मानिसहरू, यहाँ अहिले कानुन मन्त्री भएका कथित कानुनविदहरू समेतको माखे साङ्लोबाट चाहिँ एउटा प्रपञ्च खडा गरेर त्यहाँभित्र व्याख्यात्मक टिप्पणीको गुन्जाइस छ भनेर नेपाली जनतालाई दिग्भ्रमित गर्ने, कार्यकर्ताहरूलाई अझ मूर्ख बनाउनेतिर होमिसकेको हाम्रो आँखा अगाडि नाङ्गो सत्य छ भनेदेखि उनले चाहिँ चालु उनीहरूको केन्द्रीय कमिटीको बैठकमै एसपीपी ओलीले गरेको, एमसीसी बाध्यात्मक भएको भनिसकेपछि यस्तो प्रश्नको गुन्जाइसै कहाँ छ? उनले भनिसकेका छन् बाध्यात्मक हो, हामीले बोकिसक्यौँ। एसपीपी ओलीले गरेको, हामीले गरेकै होइन। अनि यसमा त केही कुरा त बाँकी नै छैन नि। जबकि एसपीपी पनि यिनीहरूले नै गरेको हो, एमसीसी पनि यिनीहरूले नै गरेको।
तर ओलीले गरेको भनिदिरहेछन्।
त ओलीले त चुनौती त्यसो भने कागज देखाऊ भनिसके, त्यसो भने त्यो कागज प्रड्युस गराउनु पर्यो। उनले त हामीले कमिटी बनाएर आउटराइट सरकारी तहबाट नै यो नो भनिसकेको भन्ने छ। तर विवादास्पद कुरा त्यहाँ छन्। हाम्रो यो त्यति बेलाका परराष्ट्र मन्त्री प्रदीप ज्ञावली एसपिपीमा उपस्थित भएको देखिन्छ। यी त बिचौलियाहरू ठगहरू हुन्, राजनीतिक ठगहरू हुन् यिनीहरू। यिनीहरू स्वार्थको लागि उस्तै पऱ्यो भने देशै बेचिदियो भने पनि त्यो मेरो लागि ठुलो विषय हुँदैन। जो स्वाभिमानी कार्यकर्ता त्यहाँ कोही छ भने यही हो समय उनीहरू अगाडि आउनु पर्यो, किनभने भोलि देशै रहेन भने त तिम्रै पो के औचित्य हुन्छ यहाँ, त्यहाँतिर गइरहेछ विषय। यिनीहरू त जे पनि गर्छन् भन्ने कुरा देखिन्छ। यही समय हो हामीले मुखर ढङ्गले देश र जनताको पक्षमा, विचारको पक्षमा, जनयुद्धको पक्षमा, सङ्घीयताको पक्षमा मुखर ढङ्गले आवाज दिनु पर्यो नि। सङ्घीयता भन्ने अनि यिनका छोरी बुहारी स्वास्नीलाई मन्त्री बनाउने खेल हो सङ्घीयता भनेको। विमला ओलीले जे देखाइराखेकी छिन् दाङमा त्यही त हो यिनीहरूको सङ्घीयता भनेको। एकजना व्यक्ति भएको मान्छे ऊ चाहिँ सरकार चलाएर बसिरहेछ, यही त हो यिनीहरूको लोकतन्त्र भनेको। अब राजदूत पदहरू चाहिँ लिलाम गरेर चाहिँ बजारमा बेच्छन्, यही त हो यिनीहरूको विदेश नीति भनेको। जसले यो आवाज दिन्छ यो पद नपाएको रोदन भनिदिन्छन्, यही त हो यिनीहरूको लोकतान्त्रिक अभ्यास भनेको। यो लोकतान्त्रिक अभ्यास हो त।
भिन्न मतलाई त्यसरी निषेध गर्ने लोकतन्त्रमा त्यस्तो हुन्छ कहीँ?
बिचौलिया राखेर करका दर हेरफेर गर्छन्।
अनि त देखिरहेछौँ त हामीले अब त,
यही हो यिनीहरूको अर्थनीति, यिनीहरूको अर्थ राजनीति यस्तो छ।
अनि देखि त रहेछौँ त हामीले सबै कुराहरू। अब यो कुरा अनि के यो पनि काल्पनिक कुरा हो, पद नपाएको कुरा हो, असत्य कुरा हो, फलानाले चलाएको हल्ला हो, त्यो जनार्दनले आफै भनिरहेछ। सिसी फुटेज चाहिँ एमाले देखाउनु पर्छ भन्ने के छ? को हो एमाले भनेका छन्? अनि त्यो कस्तो लोकतन्त्र हो त्यो? एमाले भनेको त अहिले त प्रमुख प्रतिपक्ष हो। उसले कुनै कुरामा चाहिँ नीतिगत भिन्नता देखायो भनेदेखि त्यसको त संयमित भएर पो सरकारले जवाफदेहिता लिनुपर्छ। र को एमाले हो भनेपछि अनि को त्यसो भने यो शेरबहादुर भन्ने सरकार त्यो के वैधानिक छ शेरबहादुरको? त्यसो भने 60वटा सिट छ उनको, मिलीभगत गरेर उनीहरू चाहिँ गैर सांसदलाई हरेक 6-6 महिनामा चाहिँ मन्त्री बनाइरहेका हुन्छन्। को हुन् त्यसो भने तिनीहरू चाहिँ? त्यो भन्न पाइन्छ कि पाइँदैन नागरिकले? अस्थिरता यो ओलीलाई हामीले निकाल्नुको कारण अस्थिरता हुन पुग्यो भनेर भनेका छन्। त्यसले अस्थिरता कि यसले अस्थिरता हो? त्यसो भने 6-6 महिनामा मन्त्री बदल्नु चाहिँ अस्थिरता कि केपी ओलीले जे हरकत गरिरहेको थियो त्यो अस्थिरता? त यो एउटा काल्पनिक एउटा मानिसमा आरोप लगाउनुपर्छ, मानिसमा आलोचना गर्नुपर्छ, त्यसमा मलाई केही पनि भन्नु छैन। तर वास्तविक आलोचना हुनु पर्यो नि त। जस्तो अहिले कुरा आयो त, जस्तो प्रतिगामी भन्ने कुरा आयो, शेरबहादुर प्रतिगामी कि केपी ओली प्रतिगामी? अब अहिले कुरा आयो नि त उनीहरूको चाहिँ यो जुन वैशाख 11 गतेको वक्तव्यको कुरा आयो, वैशाख 11 गतेको वक्तव्य मैले ड्राफ्ट गरेको भने उनले एक शब्द बोलेका छैनन् उनीहरू। सेभेन पार्टी यसमा जोडिएको कुरा छ नि त। भनिदिनु पर्यो नि के भने हो केपी ओलीले भनेर। यदि यो नक्कली कुरा सिङ्गो देशले केपी ओलीलाई चाहिँ यसमा नङ्ग्याउँछ नि त, भनिदिनु पर्यो, बोल्दैन नि त उनीहरू। एसपीपी उनीहरूले गरेको, एमसिसी उनीहरूले गरेको भन्छन्। 11को वक्तव्य त्यसो भने मैले लेखेको भनिरहेछन् केपी ओली। लेखेको कसले हो त त्यसो भने? हिजो 12 बुँदे चाहिँ इन्डियनहरूले हिन्दीमा लेखेका थिए, यिनीहरूले नेपालीमा मात्रै अनुवाद गरेको, वास्तवमा यो नेपाली लेखेको होइन भनिरहेको छ। रोहित ती छन्, उति छन् नि त, जिउँदै छन् नि रोहित खुद भनिरहेछ उनले। के हो त्यो कुरा त्यसो भने भन्नु पऱ्यो नि त, भन्दैनन् उनीहरू। अब कहाँ उनीहरूलाई के खड्किन्छ, के गर्नुपर्ने हुन्छ अनि मात्रै भन्छन् एमसिसी ओलीले गरेको, एसपिपी फलानाले गरेको, यस्तो भन्दैन। यसले गर्दा त मुलुक त मिसलिड हुने भयो। लोकतन्त्रमा त मुलुकलाई त मिसलिड गर्न त पाइँदैन नि, त्यो अधिकार कसैलाई पनि हुँदैन नि त। त्यसकारण लोकतन्त्र भनेको पारदर्शिता हो। मैले भने नि लोकतन्त्र भनेको पारदर्शिता र यसमा जवाफदेहिता चाहिन्छ। यसमा चाहिँ गैर जिम्मेवार भएर यो प्रणालीलाई हाँक गर्नु पाए। मलाई अचम्म के लाग्छ भने लन्डनमा बसेका सूर्य सुवेदी जस्ता पढे लेखेका मान्छे समेत यो षड्यन्त्रको चाहिँ शिकार हुन पुगे। यसमा चाहिँ मलाई अचम्म लाग्छ। यिनीहरू त राजनीतिको लागि जे पनि गर्ने हुन्, स्वार्थको लागि जे पनि गर्ने हुन्। भनौँ न अब टनकपुर है गिरिजाले खुल्लम खुल्ला गरेर आएका थिए, टनकपुर सम्झौतै गरे उनले, होइन यो समझदारी हो, पहिलो त गरेकै छैन भनेर ढाँटे। त्यसपछि र्याखऱ्याक्ती पारिसकेपछि सन्धि होइन सम्झौता हो, समझदारी हो भन्न पुगे। अदालतले सन्धि नै हो भनिदियो, जिम्मेवारी लिनुपर्छ भन्ने कुरै भएन। आखिरी नेपाली काङ्ग्रेस विभाजनको शिकार हुन पुग्यो। इतिहासबाट किन सिक्दैनन् उनीहरू? पटक पटक दलहरूले यस्तो कुरा गरिराखेको छ। अहिलेको पिँढीले त, युवा पिँढीले त यसमा त आफूलाई खरो उतार्नु पर्यो नि त। यी बुढाहरूको वीरताको लागि उनीहरूले त्याग बलिदान गरेको हो, त्यस्तो देखियो अहिले यहाँ। उनीहरू पनि नबोल्ने, त्यो यिनीहरूको गलत भूमिकाको कारणले त अनि त्यहाँ बालन शाहहरू आइराखेका छन्। त्यो त प्रतिक्रिया हो नि त, लाज पनि लाग्दो रहेछ फेरि यिनीहरूलाई त। त यो खेदजनक छ, यो समय उपयुक्त छ। युवा पिँढी अगाडि आउनुपर्छ, बौद्धिकहरू मिडियाहरू अगाडि आउनुपर्छ। मिडिया पार्टिसन हुनु हुँदैन, बौद्धिक पार्टिसन हुनु हुँदैन, नागरिक समाज पार्टिसन हुनु हुँदैन भनेर म पटक पटक भन्थेँ नि त। अब अहिले त बिचरा ये कहीँ सुनिन्छ त केही? नत्र भने जस्तो जनार्दनले जे गरे यो केपी ओलीका पालामा कुन चाहिँ थियो त्यो युवराज खतिवडा भन्ने चाहिँ अथवा विष्णु पौडेल भन्ने अर्थमन्त्रीले यो गरेको भए यो सडकमा हिँड्न सक्थे यिनीहरू? अकुपाइड बालुवाटार हुन्थ्यो त्यहाँ, कृष्ण पहाडीहरू चुप लाएर बस्थे अहिले जस्तो। खोइ त देवेन्द्रराज पाण्डेहरू, खोइ मानव अधिकार अहिले, खोइ लोकतन्त्र अहिले। त यो लोकतन्त्र सिद्ध्याउने संस्कार हो यो मैले देख्दाखेरि चाहिँ। तर उनीहरूले यही चिज चाहिँ अमुक मान्छेको टाउकोमा हालिदिएर जुन किसिमको अभ्यास गर्न पुगे त्यो मैले देख्दा खेदजनक छ। त्यसमा हामीले मुखर बनाउनुपर्छ आफूलाई र दुधको दुध पानीको पानी त्यहाँ पोजिसन नबनाउने हो भने धेरै ठुलो पशुत्व बेहोर्नुपर्छ नेपाली समाजले।
डाक्टर साहब, यही चिन्ता व्यक्त गर्दै अब यिनीहरूबाट हुँदैन, यिनीहरूलाई दण्डित गर्नु पनि जरुरी छ, बदल्नु पनि जरुरी छ भन्ने मनोविज्ञानबाट अहिले आउने निर्वाचनमा स्वतन्त्र उम्मेदवार घोषणा गर्ने व्यापक एउटा लहर चलेको छ।
काठमाडौँका लगभग सबै क्षेत्रमा उम्मेदवारी घोषणा गर्ने कुरा भइराखेको छ, स्वतन्त्र उम्मेदवारहरू आइराखेका छन्। यसमा तपाईँलाई पनि त्यो पङ्क्ति एउटा स्वतन्त्र समूहहरूले आग्रह गरिराखेको, डाक्टर साहबलाई पनि एउटा निश्चित क्षेत्रमा उम्मेदवारी गर्नु दिनु पर्यो डाक्टर साहब भनेर त्यो समूहले तपाईँसँग भेटघाट गरिराखेको भन्ने खबर पनि बाहिर सुन्न पाइन्छ। बताउनुहोस् त, यो तपाईँको सम्भावना कति छ उठ्ने निर्वाचनमा, यसपालि निर्वाचनमा उम्मेदवारी दिने सम्भावना कति छ? यस्ता समूहका साथीहरू तपाईँसँग कतिको संवाद चलाइराखेका छन्, बताउनुहोस् त।
अब यो जिस्क्याउने काम गर्नु भएन, किनभने स्वतन्त्रको नाममा जुन किसिमको ट्रेन्ड अहिले आइरहेछ उनीहरू चाहिँ औपचारिक रूपमा विचार विमर्शमा आइरहेको मलाई सूचना छैन, मलाई जानकारी छैन। उहाँहरू आफू आइरहनु भएको छ। यो व्यक्तिवादी प्रवृत्ति हो र यो प्रवृत्तिले वाञ्छित परिणाम दिँदैन भन्ने मेरो पोजिसन हो। केही मेरा शुभचिन्तकहरूले चाहिँ अब अगाडि आउनुपर्छ, यही बेला हो, यसरी खालि विचार मात्रै दिएर पनि हुँदैन, अब नीति निर्माणको तहमा पुग्नुपर्छ र चाहिँ घोषणा गर्नुपर्छ भन्ने केही शुभचिन्तकहरूले मलाई भनिसकेका छन्। र पहिला मैले एउटा टकमा भनेको पनि थिएँ, आवश्यक पऱ्यो भने म आउनु पनि सक्छु, किनभने नआउने भन्ने कुरा केही छैन। सबै शुभचिन्तकहरूले, साथीभाइहरूले चाहिँ अगाडि बढ्नुपर्छ र यो विधिबाट जानुपर्छ भन्दा त्यसलाई निषेध गर्ने मसँग हैसियत हुँदैन, किनभने म पनि साथीहरूभित्रै हुँ, साथीहरूकै हुँ, म मात्रै सर्वे सर्वा र म कुनै जङ्गबहादुर होइन, मेरो बारेमा मैले मात्रै निर्णय गर्न सक्ने भन्ने कुरा आउँदैन। तर म एउटा राजनीतिक एउटा प्रवृत्तिबाट हुर्किएको त्यो खालको सोचाइ मेरो भएको हुनाले विचार र सिद्धान्त प्रधान हुन्छ। स्वतन्त्र भए पनि उसँग विचार र सिद्धान्त अन्तर्गत स्वतन्त्रले पनि विचार र सिद्धान्तबाट नै परिलक्षित हुनु जरुरी हुन्छ। त्यसले नै सङ्घीयतालाई कसरी हेर्ने, सांसदलाई कसरी हेर्ने, संसदीय व्यवस्थालाई कसरी हेर्ने, धर्मलाई कसरी हेर्ने, अरू कुराहरूलाई कसरी हेर्ने, विश्व व्यवस्थालाई कसरी बुझ्ने भन्ने सोच र दृष्टिकोण त स्वतन्त्रलाई पनि त आवश्यक पर्छ होला नि त। त्यस कारण त्यो चिज चाहिँ विचार र सिद्धान्तले मात्रै दिग्दर्शित गर्छ भन्ने मेरो चाहिँ दृढ विश्वास भएको हुनाले ठिक छ नि त, साथीहरूको बिचमा एउटा एलायन्स खडा गरौँ न त। यताबाट रमेश खरेल भनिरहेछ, उताबाट रवि लामिछाने भनिरहेछ, परबाट अर्जुन प्रसाई भनिरहेछ, कहाँबाट को भनिरहेछ, एलायन्स त बनेन नि त हाम्रो। उहाँहरू खुरुखुरु व्यक्तिगत रूपमा उम्मेदवारी खडा गर्ने अनि मेरो उम्मेदवारी मैले भन्नुपर्ने, के यो के खालको यो त साँच्चै नै स्वतन्त्र, यो व्यक्तिवादी खालको स्वतन्त्र हो भने त अनि त्यसले के नतिजा दिन सक्छ त भोलि? त्यस कारण कि त्यसो भने एलायन्स बनाउनु त पहिला, सबैले पहिला एलायन्स बनाऊ, अनि कहाँ को उम्मेदवार उपयुक्त हुन्छ त्यो उम्मेदवारलाई प्रोजेक्सन गरौँ अनि अगाडि बढौँ न त। पहिला अहिले चाहिँ जसरी स्वतन्त्रको अहिले जस्तो बालेनको नामबाट होस्, हर्क साम्पाङको नामबाट होस्, हाम्रो हमालको विजयबाट होस्, जुन एउटा रुझान देखिएको छ होइन। अब लार्जली कुरा गर्ने हो भने त गत निर्वाचनभन्दा कम स्वतन्त्र उम्मेदवार योचोटि देशव्यापी रूपमा विजयी बनेका छन् भनेर म सुन्छु आँकडाबाट हेर्दा। पहिलो 48 47 48तिरको आम निर्वाचनमै 5-7 जना त स्वतन्त्रले नै जितेका थिए त। स्वतन्त्र भन्ने कुरा नयाँ छैन, तर स्वतन्त्र भनेको अहिले एउटा आइडियोलोजीको रूपमा आइराखेको छ। स्वतन्त्रले हस्तक्षेप गर्नुपर्छ भन्दै दलीय नेता र प्रणालीले चाहिँ प्रणालीको विरुद्धको प्रतिक्रियाको रूपमा त्यो चिज आइरहेछ। त त्यो चिजलाई व्यवस्थित र परिणामदायी बनाउनको लागि त एउटा एलायन्स त हाम्रो पनि जरुरी हुन्छ होला नि त। त्यसकारण पहिला हामी आफूलाई व्यक्तिगत रूपमा उम्मेदवार दिँदै स्वतन्त्र भन्ने वस्तुलाई नै बदनाम गर्ने, आफूलाई मात्रै सो गर्ने र आफू मात्रै विजयी बन्ने, त्यसबाट केही हुँदैन भन्ने कुरा नबुझ्ने, कि एकजना व्यक्तिले केही गर्न सकिँदैन भन्ने कुरा नबुझ्ने, योले ठिक ठाउँमा चिजलाई पुर्याउँदैन। त्यसो भने एलायन्स बनाऊ, म आजै आह्वान गर्छु स्वतन्त्रहरूको एउटा एलायन्स बनाउनु त, अनि त्यो एलायन्सले स्वतन्त्रहरूको विचार र सिद्धान्त दृष्टिकोण पनि निर्दिष्ट गरोस्, चुनाव घोषणापत्र तयार गरोस्, अनि हामी जाउँ न त। त्यसो भने एक निर्वाचन क्षेत्रबाट म पनि भिड्छु। त्यो विधिबाट जाँदाखेरि मात्रै परिणामदायी स्वतन्त्र अभियान हुन्छ,
स्वतन्त्रको एउटा यसलाई एउटा संस्थागत रूप दिनु पर्यो भन्ने डाक्टर साहबको कुरा डाक्टर साहबले राख्नुभयो।
अनि मात्रै हुनसक्छ।
ठिक छ डाक्टर साहब, यो अहिले स्वतन्त्रको लहरमा एउटा विकल्प दिनुपर्छ भन्ने साथीहरू जो लागिराख्नु भएको छ उहाँहरूका लागि पनि एउटा राम्रो यो सुझाव हुनसक्छ। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो पछिल्लो समय जस्तो अलिक अन्तर्राष्ट्रिय विषयलाई मैले डाक्टर साहबसँग जोड्न चाहन्छु। जापानका पूर्व प्रधानमन्त्रीको हत्यापछि विश्व एक खालको तरङ्गित भएको छ। यसले कस्तो खालको राजनीतिक र सामाजिक मेसेज दिएको छ डाक्टर साहब, के भन्नुहुन्छ?
म 2 वर्ष अगाडि जापानको भ्रमणमा गएको थिएँ। त्यति बेर आबे नै प्रधानमन्त्री थिए। उनको छवि नराम्रो थिएन, खास गरी बिग्रिएको जापानको अर्थतन्त्रलाई सुदृढ गरेको भन्ने श्रेय उनलाई दिन्थे र सबैभन्दा लामो समय सायद प्रधानमन्त्री हुने, झन्डै 2012 देखि 18 सम्म जस्तो छ प्रधानमन्त्री हुने नेताको रूपमा पनि उनी हुन्। तर उनको श्रीमतीको सेक्टरबाट केही कुराहरूमा उनीसँग जोडिएका विवादहरू पनि भित्रभित्रै नेपाली जापानी समाजमा छ भन्ने कुराहरू पनि म सुन्थेँ। उनको केही दिन अगाडि हत्या भएको छ। मेरो गहिरो संवेदना पनि छ जापानका नागरिकहरूप्रति, दलहरूप्रति, सरकारप्रति। दुई तिनवटा कुराहरू मैले अखबारमा सुनेको छु त्यसलाई लिएर किन उनीमाथि त्यो अपराध भयो भन्नेमा। एउटा, उनले जापानलाई सैन्यीकरणको दिशातर्फ सोच्दै थिए भन्ने आरोप छ उनलाई र तुलनात्मक राष्ट्रवादी किसिमको सोचका व्यक्ति भएको हुनाले जापान त वस्तुत अहिले पनि अमेरिकी नियन्त्रणमा छ, ठुलो अमेरिकी सेना र अखडा छ त्यहाँ। त्यहाँको संविधान, अहिलेको संविधान वास्तवमा अमेरिकाले नै बनाइदिएको हो। यो चिज जापानी समाजलाई उति प्रिय लागेको छैन भन्ने कुराको सन्दर्भमा राष्ट्रवादी चिन्तन आबेको भएको र सैन्यीकरणको दिशातर्फ भएको हुनाले त्यसको प्रतिक्रिया स्वरूप यो अपराध हुन पुगेको भनेर मैले सुनेको छु। अब सबै कुरा त सविस्तार बाहिर आइराखेको छैन। जे कारणले उनको हत्या भएको भए तापनि कुनै पनि गल्तीको लागि हत्या चाहिँ त्यो क्षम्य सजाय हुन सक्दैन। कसैले केही गल्ती गरेको भए पनि उसको ज्यानै लिने भन्ने कुरा त्यो स्वीकार्य हुन सक्दैन, त्यसलाई क्षम्य मानिँदैन। अर्को मैले के सुने भनेदेखि जुन सुरक्षा प्रणाली थियो त्यो सुरक्षा प्रणाली चाहिँ पर्याप्त थिएन भनेर सुने मैले। फलस्वरूप एकदमै नजिकबाट चाहिँ घरेलु हतियारबाट उनको हत्या हुन पुग्यो, त्यो पनि दुई दुईवटा गोली चलाइएको भन्ने छ। यही किसिमको विधिबाट राजीव गान्धीको पनि हत्या भएको थियो धेरै वर्ष पहिला र त्यो पनि उनी यसरी नै उनी पनि पूर्व निवर्तमान प्रधानमन्त्री भइसकेका थिए। जुन यो राजनीतिको नै दुर्गुण भन्नु पर्ला यसलाई, निवर्तमान भइसकेको नेताको सुरक्षामा दिनुपर्ने जति सचेतनता चाहिँ राज्य संयन्त्रहरूले अब द्वेषवश होस् अरू कारणले होस् दिइँदैन, सत्तालाई मात्रै जोड दिइन्छ। अब यस्तो बेलामा प्रहरी राज्यका जो संरचनाहरू हुन्छन् त्यो चाहे सेनाको होस् चाहे त्यो प्रहरीको होस्, अब नेपालको कुरा गर्ने हो भने त त्यत्रो सर्वशक्तिशाली राजालाई त्यस्तो अत्याधुनिक सैनिक संरचनाभित्र कुकुर मारे जस्तो मारिएको छ। त्यो मार्ने हत्याराकोसम्म खोजी नीति भएको छैन यहाँ। अनि के आबेको कुरा गर्ने, यस्तो किसिमको यथार्थ बोक्ने देशको बौद्धिकले मिडियाले के आबेको कुरा गर्ने, बोल्नै बेकार छ मैले देख्दाखेरि त। उही हाम्रो यो उसलाई भन्थे अरे के, यो यही सूर्य सुवेदीलाई नै कम्बोडियामा चाहिँ ब्रिटिस सरकारकै तर्फबाट एउटा सल्लाह एउटा परामर्शको सन्दर्भमा, किन ब्रिटिस सरकारका सल्लाहकार हुन् नि उनी चाहिँ पुगेका रहेछन् अरे उनी, आफ्नै देशको त्यो अवस्था छ, तपाईँ के यहाँ सल्लाह दिन आउनुहुन्छ भन्थे अरे क्या। हाम्रो यो हालत छ, त्यस्तो तिम्रो बुद्धि छ भने आफ्नै देशलाई गएर सुधार न तिमी भन्थे अरे त्यहाँका मान्छेले। त्यस कारणले केही कुरा भन्ने हो भने आफू पनि लायक हुनु पऱ्यो, आदर्श हुनु पऱ्यो, नैतिकता हुनु पऱ्यो नि केही। त्यस कारण हामी योभन्दा बढी भन्न सक्ने ल्याकत राख्छौँ भन्ने मलाई लाग्दैन। कि निर्लज्ज हुनु पऱ्यो यिनीहरू जस्तो बजेटको करको दायरा चाहिँ हेरफेर गर्दै हिँड्नु पऱ्यो, अनि ठुलो उल्टो ठुलो कुरा के हो फलानु भनेको भन्दै कि आफू एसपिपी गर्ने या ओलीले गरेको के भन्दै हिँड्नु पऱ्यो,
कहाँ भयो नेपाललाई आर्थिक घाटा, कहाँ भयो श्रीलङ्का भनेर बोलिरहेछन् नि त नेताहरू त।
कि त्यस्तो नकचरो हुनु पऱ्यो, त्यो म गर्न सक्दिनँ।
गहिरो श्रद्धाञ्जली छ। आबे एकजना अत्यन्तै प्रतिष्ठित नेता हुन् जापानका। सौभाग्यले मैले, संयोगले मैले जापानको पनि भ्रमण गरेको हुनाले मेरो त्यो कुरासँग अलिकति फिलिङ पनि छ जापानी जनताहरूसँग। अहिले मैले उनीप्रतिको श्रद्धाञ्जलीको मैले एउटा हुल पनि देखेँ जापानी जनताहरूको, त्यसले मलाई भावुक जस्तो पनि बनायो। त्यस कारणले यी परिदृश्यहरू आबेको हत्याको सन्दर्भमा मानसपटलमा आउँछन्। वास्तविक के भएको छ त्यो हेर्दै जानुपर्छ र सत्य पनि बिस्तारै आउँछ होला। अनि थप श्रृङ्खलाहरूमा हामी यसमा बढी भन्न सक्छौँ। अहिले मलाई लाग्छ योभन्दा बढी भन्न सक्ने स्थिति छैन।
डाक्टर साहब, यो एउटा पाटो भयो। अहिले अन्तर्राष्ट्रिय रूपमै अर्को चर्चाको विषय रुस युक्रेन युद्ध किन लम्बियो, यसको कारण के हो भन्ने धेरै ठुलो जिज्ञासा अहिले बढेर गएको छ विश्वमा। यो रुस र युक्रेनको युद्धले विश्वयुद्धको सङ्केत पनि तर्फ उन्मुख गरेको छ, किनभने अब युक्रेनपछि तुरुन्तै यो युद्ध अर्को ठाउँमा स्थानान्तरण हुनेछ भन्ने खालको चर्चा पनि एक थरी गरिराखेका छन् भने यो किन लम्बिएको छ भन्ने नै एउटा जिज्ञासाको विषय बनेको छ। यसलाई कसरी हेर्नु भएको छ?
होइन, लम्बिनीको कारण त प्रष्टै छ। यो न्याटो र रसियाको कुरा भयो। यो रसियालाई सजिलै दबाउँछौँ भन्ने न्याटो पक्षधर अमेरिकीहरूको बुझाइ थियो, त्यो गलत सिद्ध भयो। त्यति मात्रै भएन, पुटिनले खुल्लम खुल्ला के चुनौती दियो भने खबरदार हामीलाई चलायो भने तेस्रो विश्वयुद्ध त के संसार विनष्ट गयो भने हामीलाई मतलब छैन भनेको छ उनले। र न्याटोसँग फिनल्यान्ड होस् स्विडेन होस् जोडिने कुरा भयो भने त्यो पनि क्षम्य हुँदैन भनेको छ र नाङ्गो ढङ्गले पुटिन बाहिर आएका छन्। अब किन पुटिन नाङ्गो ढङ्गले बाहिर आइराखेका छन्? यसमा न्याटोको मैले जति पनि युरोपका साथीहरूसँग मेरो विचार आदान प्रदान हुन्छ, यसमा चाहिँ कमै मात्रै मान्छेले रुसको गल्ती देखाएका छन्, यसमा न्याटोकै गल्ती देखाएका छन् र सायद अमेरिकाले न्याटोलाई अगाडि सारेर न्याटोको काँधमा बन्दुक राखेर रुसलाई हान्ने जुन रणनीति अख्तियार गर्यो त्यसैको कारण यो सब भएको छ।
यसको यो लम्बिनुको कारण नेटोकै कारणले हो भन्ने हो, त्यसकारण लम्बिएको हो।
यो त युक्रेनले त रुससँग यति युद्ध त लड्नै सक्दैन नि, यो जम्मै न्याटोको हतियार उसको हो, पैसा उसको। अब भनौँ न ऊ सम्पूर्ण कुरो ऊ तालिम खुल्लम खुल्ला दिन्छु भनिरहेछ त युकेले, त्यसको प्रतिक्रिया त्यहाँ उत्पन्न भयो, उनकै जागिर गयो भन्ने कुरा हामी देखिरहेछौँ नि त।
भोलन्टियर पनि उसका छन् भन्ने छ कति,
पुटिनको जागिर जान्छ भने त यिनीहरू गयो त उहाँ ब्रिटिस प्राइम मिनिस्टरको, त्यहाँ त 3 जनाले राजीनामा दिइसके इन्क्लुडिङ प्राइम मिनिस्टर। यो सब कारणले भन्ने छ। सम्पूर्ण यति अमेरिकामा त यति महँगी छ अरे कि यो 20 वर्षमा त्यति महँगी अहिलेसम्म छँदै थिएन भन्ने छ भने चाहिँ त रुसलाई नाकाबन्दी लगाउँछु भनेको त उल्टो अमेरिकामाथि नाकाबन्दी लाग्यो भने त यहीँबाट देखियो नि त। सजिलो छैन, नेपाललाई हेपे जस्तो होइन नि त। नेपाललाई त नाकाबन्दी लाउँदा भारतले के तातो पाउनु, नेपाल जस्तो मुलुकलाई अनि रुसले नाकाबन्दी लाएर जित्छु भन्ने कुरा त्यो सम्भव कुरा हुन्छ? त्यो सम्भव थिएन। क्यालकुलेसन गलत भयो अमेरिका र न्याटोको, किनभने गलत थियो यसमा अमेरिकाको गलत नीति थियो,
त्यस कारणले यो यसरी लम्बिराखेको छ भन्ने एउटा बनेको हो।
लम्बिन जाने स्थिति बनेको यो।
यसले विश्वयुद्धको रूप लिने सम्भावनाबारे मान्छे भन्छन्, के भन्नुहुन्छ डाक्टर साहब?
मलाई लाग्छ सम्भावना छैन अहिले, किनभने हुन्थ्यो भने भइसक्थ्यो। अब रसियालाई सजिलै दमन गर्न सकिँदैन रहेछ भन्ने कुरा स्थापित भयो र उसले जिउ छोडिसक्यो। साँच्चै विश्वयुद्ध भयो भने पहिलो र दोस्रो विश्वयुद्ध जति मात्रै क्षति मात्रै अहिले हुँदैन। त्यसकारण पनि मलाई लाग्छ अहिले विश्वयुद्धमा जाँदैन। नेटोले आफूलाई चिनी पनि सक्यो होला, यसमा अमेरिकाको खेल भन्ने कुरा थाहा पनि पाइसक्यो होला। मलाई लाग्छ कुनै न कुनै रूपमा शीतयुद्धको रूपमा त्यो जारी नै हुन्छ होला। तर जुन एकल विश्वको जुन अहिलेको अमेरिकी एउटा चिन्तन हो त्यसले ब्रेक खान्छ। रसियालाई अब दमन गर्न सकिँदैन, शक्तिको रूपमा यो अगाडि आउँछ। विश्व एकल ध्रुवबाट बहुध्रुवमा जान्छ। यसको लागि हामीले तत्पर हुनु सबभन्दा राम्रो हुन्छ। रसियालाई योभन्दा बढी हेप्नु र चलाउनु मैले त उपयुक्त हुँदैन, यो हाम्रो लागि घातक हुन्छ। अमेरिकाले यो चाँडोभन्दा चाँडो बुझ्यो भने मलाई लाग्छ विश्व व्यवस्थाको लागि त्यो राम्रो कुरा हुन्छ।
यो एउटा पाटो भयो डाक्टर साहब। अर्को पाटो श्रीलङ्का छ हामीसँग मिल्दोजुल्दो अहिले देखिएको र धेरै बहस हुने गरेको। श्रीलङ्कामा राष्ट्रपतिले राजीनामा दिइसके, त्यहाँका जनता खुसी भएका छन् त्यो राजीनामा पछि। अब अन्य मन्त्रीहरूले पनि धेरैले राजीनामा दिएको अवस्था छ। तर त्यहाँ जसरी नागरिक विद्रोह उठ्यो र त्यहाँ जस्तो परिस्थिति पैदा भएको छ, अहिले नेपालको पनि हालत श्रीलङ्काको बाटोमा भनेर नारायण काजीले पनि बोलिसके। अब यी जसले यो श्रीलङ्काको बाटोमा पुर्याए उनीहरू नै अगाडि सरेर अब देश श्रीलङ्का हुन्छ भनेर कराइराखेका छन्। यो श्रीलङ्काको घटनालाई हेरेर नेपालले कस्तो पाठ सिक्न सक्छ? अहिले त भइहालेको त छैन, हुन सक्ने बाटोमा भनिरहेका छन् सबैले।
हुनुभन्दा अगाडि गर्न सकिने विकल्पहरू यहाँ के छन् र श्रीलङ्काबाट के पाठ सिक्ने, श्रीलङ्काको अवस्थालाई लिएर के भन्नुहुन्छ डाक्टर साहब?
अब यो चाहिँ वस्तु तथा सेवाका लागि 6 महिनाको क्षमता मात्रै हामीसँग छ भन्छन् यिनीहरू। अब
त्यसो भन्न थालेको पनि 2 महिना त बितिसक्यो।
2 महिना बितिसक्यो। अब अर्थशास्त्रका ज्ञाताहरूले वास्तवमा यस्तो गैर जिम्मेवारी अभिव्यक्ति नदिएको भए राम्रो हुन्थ्यो र यसको वस्तुनिष्ठ व्याख्या गरिदिए राम्रो हुन्थ्यो। प्रतिपक्षमा भएकाहरू जम्मै श्रीलङ्काको बाटोमा भन्छन्, इन्क्लुडिङ युवराज खतिवडा। पक्षमा भएकाहरू जम्मै अहिले नै त्यो खतरा छैन भन्छन्, इन्क्लुडिङ दिपेन्द्र बहादुर छेत्री। नारायण काजी फेरि अगाडि आए हामी श्रीलङ्काकै बाटोमा छौँ भनेर। धेरै गाह्रो छ मलाई चाहिँ यस्तो।
तिनै नारायण काजीका पार्टीका अर्का लीलामणि चाहिँ होइन, कहाँ छ, कसले भन्यो भनिरहेछन् फेरि।
त्यसो भने यो यसलाई भोग्नुको मैले विकल्प देखेको छैन, किनभने ज्ञाता सही कुरा भन्दैन अनि अल्पज्ञानीहरू स्वार्थ अनुसार बक्तै हिँड्छन्, अनि झेल्नुको विकल्प भयो त हामीसँग। म त क्याटेगोरिकल्ली केही पनि भन्न सक्दिनँ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जे परिदृश्य र अवस्थाहरूका बिचमा हामी उभिएका छौँ र स्थिति यहाँ आइपुगेको छ, यसलाई मध्यनजर गर्दै आम दर्शक श्रोताहरूलाई जाँदा जाँदै भन्नुपर्ने कुरा चाहिँ के छ डाक्टर साहब?
भन्नुपर्ने कुरा के छ भने हामी सचेत हुनु पर्यो, जागरुक हुनु पर्यो। सूचनाहरू, ज्ञानहरू, विवेकहरू, विवेकको दायरालाई अलिकति विस्तारित गर्नु पर्यो। सोसियल मिडियालाई दुरुपयोग गर्ने, छाडा बोल्ने, अपशब्द बोल्ने, अर्काको चरित्र हत्या गर्ने, व्यक्तिगत कुरामा जाने, अङ्ग प्रदर्शन गर्ने, यही बोल्ने यसो भन्ने खालको जुन एउटा अत्यन्तै आभारागर्दी अहिले सोसियल मिडियामा हाबी देखियो नि, यो काम हामीले गर्नु भएन। सृजनशीलता, विवेकशीलता आफूलाई उठाउनु पर्यो नि। अब त कहिलेसम्म यसरी ब्याकवर्ड भएर बसिरहने? मैले अन्त्यमा भन्नुपर्ने कुरा यही छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।